नमस्कार विद्यार्थी साथीहरू, के तपाई सीको तयारी गर्दै हुनुहुन्छ? के तपाई उच्च अङ्क ल्याउने लक्ष्य राख्नु भएको छ? यदि हो भने तपाई बिल्कुल सही ठाउँमा हुनुहुन्छ। आजको यो भिडियोमा म तपाईलाई सीमा राम्रो अङ्क ल्याउने केही प्रभावकारी रणनीति बताउनेछु, जसले तपाईको तयारीलाई एकदमै सरल, व्यवस्थित र प्रभावशाली बनाउनेछन्। धेरै विद्यार्थीहरूलाई यस्तो लाग्न सक्छ कि सी कठिन छ, तर यदि तपाईले सही रणनीति अपनाउनु भयो भने यो सजिलै सम्भव छ। तपाई तयार हुनुहुन्छ? आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कुरो, राम्रो अङ्क कसरी ल्याउने हो? नियमित अध्ययन आवश्यक छ। त्यसैले योजना बनाएर कसरी पढ्ने, कुन विषयलाई प्राथमिकता दिने र परीक्षा नजिकै गर्दा के कस्ता रणनीति अपनाउने सबै कुरा आज हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। सबभन्दा पहिला राम्रो योजना बनाउने, टाइम टेबल बनाउने। प्रत्येक विषयलाई समय दिनुपर्ने भएकाले समय तालिका बनाउनुहोस्। महत्त्वपूर्ण टपिकहरूमा ध्यान दिने, परीक्षामा बारम्बार आउने प्रश्नहरू पहिचान गरी प्राथमिकता दिनुहोस्। अर्को कुरा, नियमित रूपमा पढ्ने र अभ्यास गर्ने, नोट्स बनाउने। पढ्दा महत्त्वपूर्ण बुँदाहरू नोट्स गर्नुहोस्। यसले परीक्षा अघिको दोहोऱ्याइ सहज बनाउँछ। अभ्यास प्रश्नहरू हल गर्ने, पुराना प्रश्नपत्र तथा मोडल प्रश्नहरू हल गर्नुहोस्। समय सेट गरेर लेख्ने, अभ्यास गर्ने, उत्तर लेख्ने गति सुधार गर्ने, समयमै प्रश्नहरूको अभ्यास गर्नुहोस्। 3. विषय अनुसार रणनीति अपनाउने। जस्तै गणितमा सूत्रहरू राम्रोसँग कण्ठ गर्ने, धेरै अभ्यास गर्ने। विज्ञानको लागि परिभाषा, सूत्र, प्रयोगात्मक भागहरू बुझ्ने। अङ्ग्रेजीको लागि ग्रामर राम्रोसँग बुझ्ने, लेखन कौशल सुधार्ने। सामाजिकको लागि मितिहरू, विभिन्न किसिमको घटनाहरू, मानचित्र अध्ययन गर्ने। स्वास्थ्यको लागि आइसिटी परिभाषा, चित्रात्मक उत्तरहरू र व्यवहारिक ज्ञानहरू बुझ्ने। 4. स्मरण शक्ति बढाउने। माइन्ड म्याप्स र फ्लो चार्ट जानकारीलाई राम्रोसँग सम्झन मद्दत गर्छ। समूहमा पढ्ने, साथीहरूसँग छलफल गर्दा झन राम्रो सम्झिन्छ। शिक्षक वा ट्युसनसँग सोध्ने, बुझ्ने कठिन भएमा विषयहरूमा शिक्षकसँग सहयोग लिने। अर्को कुरा, शारीरिक र स्वास्थ्यमा चाहिँ बढी ध्यान दिने। पर्याप्त निद्रा लिनको लागि 7-8 घण्टा सुत्नै पर्छ, नत्र ध्यान केन्द्रित गर्न गाह्रो हुन्छ। स्वस्थ आहार लिने, पोसिलो खाना खानुहोस्, जस्तो कि फलफुल, सागसब्जी, प्रशस्त पानी पिउने। अनि तनाव चाहिँ जहिले पनि कम गर्नको लागि योग गर्ने, ध्यान गर्ने, हल्का व्यायामले दिमाग शान्त राख्छ। 6. परीक्षा दिने बेला ध्यान दिनुपर्ने कुराहरू। प्रश्न राम्रोसँग बुझेर आवश्यक ठाउँमा रेखाङ्कन, अन्डरलाइन गर्ने, समय व्यवस्थापन गर्ने, पहिलो सजिलो प्रश्न हल गर्ने, उत्तर साफ र स्पष्ट लेख्ने। यी उपायहरू अपनाएमा सीमा राम्रो अङ्क ल्याउन सकिन्छ। अबको समयलाई राम्ररी सदुपयोग गर्नु। यदि तपाईलाई यी टिप्स उपयोगी लाग्यो भने यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। साथै यस्तै उपयोगी सामग्रीका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। तपाईसँग कुनै प्रश्न छ भने तल कमेन्ट गर्नुहोस्, म तपाईलाई मद्दत गर्नेछु। शुभकामना।